विवाह पछाडि चाहिँ युद्धजी झन् धेरै भाइरल भइरहनु भएको छ होइन, के भनिरहनु भएको छ?
तपाईँले भाइरल वर्ड सुन्दै मन पर्दैन भन्नुहुन्न, तर तपाईँको बिहे एकदम भाइरल भयो नि त, हेलिकप्टरबाट फुल वर्षाउनेदेखि
फुल
हो।
लिएर।
अनि त्यो त मैले भाइरल होइन नि, यो चाहिँ मेरै हस्बेन्डको गिफ्ट हो होइन, उहाँकै सरप्राइज हो।
त्यो आइडिया कसको थियो? बाई the way सुनौ न त्यो।
पूजाको कहिले बिहे हुन्छ र पूजालाई केयर गरिदिने हस्बेन्डको होला, किन मलाई जसले पनि कहिले बिहे गर्ने भनेर सोध्नुहुन्थ्यो नि त। त्यो चिज भयो पुरा। त्यो भएपछि के भयो, सबैजनाले हेर्नुभयो एकदमै लुगादेखि लिएर कपालदेखि लिएर।
अनि अर्को कुरा चाहिँ श्रीमानले पहिलोचोटि हुन्छ नि विवाह पछाडि बुढी भनेर बोलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो सुनौँ न, कि पहिलेदेखि भन्नुहुन्थ्यो क्या?
कपाल
होइन,
पहिला के भन्नुहुन्थ्यो युद्ध भिनाजुले, अहिले के भनेर बोलाउनुहुन्छ हजुरलाई?
अहिले त अब यसो बुढी भनेर होइन,
म जहिले नि एउटै हो, साना हो, त्यही नै।
सानै भन्नुहुन्छ।
हजुर,
ल, प्रेमी युद्ध बानिया र हस्बेन्ड युद्ध बानियामा फरक के छ अलिकति?
त्यो डिफरेन्स अहिले
अब के मलाई तिमीहरूले जिन्दगी नभेट्ने हो?
होइन, अहिलेको ग्लो छुट्टै छ नि त।
होइन, अब तपाईँ
होइन, छत्तिसको आँकडा रेखा थापा र पूजा शर्माको के चाहिँ छ त्यो त हामी बताउने नै छौँ।
दिदी, हजुरहरूको छत्तिसको आँकडा फिल्म र बिराज दाईको फिल्मसँगै लाग्दै भनौँ भिड्दैछ भनौँ, के छ तयारी हजुरहरूको?
अब त्यो सोच भएर चाहिँ तयारी गरे होइन, त्यो त हामी पहिलादेखि नै सुटिङ गरे हो। तर सबैजनाको बेस्ट हुनुपर्छ, सबैजनाको फिल्मलाई दर्शकले हेरिहाल्नुहुन्छ, त्यो मलाई कन्फिडेन्ट छ। किनभने बिराज दाईलाई माया गर्ने पनि त्यत्तिकै हुनुहुन्छ होइन, रेखा दिदी मलाई माया गर्ने त्यत्तिकै हुनुहुन्छ, निरुता दिदीलाई माया गर्ने त्यत्तिकै हुनुहुन्छ। एउटा छुट्टै एउटा फ्यामिली ड्रामा पनि छ हाम्रो, एक्सन छ, सबै फुल अन छ। त्यही भएर हामीलाई पनि बेसी माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
आज भिनाजुलाई चाहिँ किन लिएर आउनु भएन त?
अब भेनाजुलाई जाने बोकेर हिँड्ने होइन,
होइन।
अनि भेनाजुलाई जहाँ पाइ हिँड्न
पूजाजी, अब यो विवाहपछि तपाईँ देखिनु भएको छ, यो बुहारी हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
एउटा जिम्मेवारी थपिन्छ, एउटा राम्रो हो नि होइन, त्यो अनि हरेक कुरा बुझिन्छ, सिकिन्छ, त्यही हो।
कस्तो फरक भयो त विशेष गरी विवाह गरिसकेपछिको जिन्दगी चाहिँ होइन, कतिको सहज हुँदो रहेछ?
हजुर होइन, आफूले बनाउने हो, सहज बनाउने कि गाह्रो भन्ने चिज चाहिँ आफूले हो। त्यो त मेरो हातमा छ, जुन चाहिँ मलाई एकदमै सहज भइ नै सकेको छ एकदम, किनभने मैले आज भोलि मात्रै चिनेको व्यक्ति होइन, वर्षौँ अनि सबै थोक बुझेर नै।
अब बिहेपछि चाहिँ कुन फिल्म आउँछ?
बेबसीको फर्स्ट त छत्तिसको आँकडै हो।
दिदी, हजुरलाई माया गर्ने दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई माया गर्ने दर्शक श्रोताहरूलाई चाहिँ प्लिज नेपाली मुभीहरू सबै अब हाम्रो कलाकारहरूलाई माया गरौँ होइन, अनि आफ्नो क्षेत्रको हामी आफ्नै मान्छे आफ्नै परिवारहरूलाई चाहिँ हामी अलिकति सजिलो वेमा हेरिरहेको हुन्छौँ, तर उहाँहरूको मेहनत, उहाँहरूको पछाडि क्यामेराको पछाडि कति मेहनत हुन्छ होइन। अब त्यो चिजलाई बुझेर पनि हामी नेपाली फिल्मलाई हामी कन्डिसन कस्तो छ त्यो अनुसार हामीले, किनभने मार्केटै त्यति सानो छ होइन, तर पनि त्यो अनुसार पनि हामी ट्राई गरेर आउँछ बेस्ट दिनलाई होइन। त्यस कारणले पनि प्लिज हेरिदिनु होला। म चाहिँ के भन्छ, फिल्म नहेरिदिने अनि पछि चाहिँ अनि जब अब हुन्छ नि त्यो ए ला यो फिल्म हेरेन नि भन्ने चाहिँ नहोस्, टाइममा हेरिदिनु, किन यो फिल्म एकदमै राम्रो बनेको छ होइन। भाइरल गोर्खे मलाई किनभने यो टिजर आउनेदेखि नै मलाई मन पर्यो, यो फिल्म चाहिँ म टिकट काटेरै हेर्छु भनेको थिएँ, तर अब मलाई प्रिमियरमा बोलाउनु भयो, तर पनि म मेरो मान्छे मेरो सर्कलहरूलाई चाहिँ यो फिल्म हेर्नु भन्छु नै, किनभने सर्ट टाइमको लागि मात्र हो। त्यही भएर मिहिनेत गर्छौँ। भोलिको दिनमा यो चिजहरू सबै ल सपोज अब टिकटक ब्यान हुँदा कस्तो चिज भयो होइन, किन हामी यो भएन भने पनि त ल अर्को हामी आफै गर्न सक्छौँ है भन्ने खालको चाहिँ हुन सक्नुपर्छ मान्छेहरूमा जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ आफै पनि सोसियल मिडियामा एकदमै छाइरहेको व्यक्ति हो होइन, कसैले तपाईँलाई धेरै नामहरू दिन्छन् नि त होइन, टप एक्ट्रेस पनि भन्नुहुन्छ, कसैले भाइरल भइरहेको पनि भन्नुहुन्छ, तपाईँका बोलेका कुराहरू पनि भाइरल भइरहेको हुन्छन्। त्यसले तपाईँलाई चाहिँ हुन्छ नि पोजिटिभ र नेगेटिभ त्यो एस्पेक्टबाट चाहिँ कतिको निहाल्नु भयो आफूले आफूलाई यो बितेको समयमा?
म चाहिँ आफूलाई भाइरल चाहिँ मलाई कसैले पनि भनेको छैन, किनभने म यति सानो एउटा टिभीदेखि आएको मान्छे हो। म टेलिभिजनमा एज अ रिपोर्टर तिमीहरूसँगै पछाडि क्यामेरामा बसेर आएको व्यक्ति हुँ म होइन। म किनभने म आफूलाई पनि यति प्राउड फिल गर्छु कि म आज रातारात हिट भएको केटी नै होइन। म लगभग लागेको मलाई 10-15 वर्ष लाग्यो होला यो फिल्डमा, किन म 15 वर्ष हुँदाखेरिको आएको ठाउँ स्कुल पाठशाला सुरु गरेको दिनदेखि हो। अब एउटा कलकान्तिपुरमा आफूलाई देख्न पाएँ भन्दा आँसु झर्ने व्यक्ति हामी त्यहाँदेखि स्ट्रगल गरेर आएको केटी हो। कुनै अब हुन्छ नि सर्ट फर्म कहिले पनि अप्नाएनौँ। जस्तै तिमीहरूलाई देख्दाखेरि म आर्यन सिग्देलको हुन्छ नि क्वेसन सोध्न जाउँ न इन्टरभ्यू दिन भनेर I'm sorry भन्ने फिल्मको लागि म गएको थिएँ। आज त्यो व्यक्ति आज म यो फिल्डमा छु भने चाहिँ मैले कति मिहिनेत गरेको थिएँ, मेरो पछाडि कति दुःखहरू थियो होला होइन। अनि म चाहिँ कहिले पनि भाइरलको पछि र म भाइरल भन्ने वर्ड नै मलाई सबभन्दा हेटेस्ट वर्ड हो। हुन्छ नि मान्छे आउनुहुन्छ ए पूजाजीसँग खिचिहालौँ त म भाइरल भइहाल्छ, अनि यो भाइरल भन्ने चाहिँ नभन्नु ल। तपाईँले यदि मलाई मेरो फिल्म हेर्नु भएको छ, मलाई माया गर्नु भएको छ भने खिच्नुहोस्, तर मलाई यो भाइरल हुनलाई भनेर चाहिँ नगर्नु। मैले यो भनेको पनि छु क्या, अनि यो वर्ड आफैमा पनि गलत वर्ड हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ जस्तो शिव सरले होइन पोस्टरै पोस्टर राखेर, शिव सरको पोस्टर राखेर सौगात सरले जसरी उयो गर्नुभएको थियो, त्यसरी नै तपाईँले चाहिँ कुनै दिन होइन तपाईँको भनौँ न वालभरि, रुमको वालभरि कसको फोटो टाल्नुहुन्थ्यो, के के एक्टिभिटिजहरू गर्नुहुन्थ्यो?
शाहरुख खान।
टाँस्नुहुन्थ्यो।
सबैलाई थाहा छ।
No doubt at
हिरोइनमा
हजुर, हिरोइनमा मलाई एकदमै मनपर्ने भने चाहिँ अब फेरि अब आफ्नैमा चाहिँ एकदम मलाई सृष्टि दिदी नै एकदम मनपर्ने हो मलाई होइन।
all.
अनि त्यसै गौरी मल्ल म्याम भयो, उहाँहरू एकदमै मनपर्छ, त्यही नै हो।
त्यसरी पोस्टरहरू चाहिँ कुनै हिरोइनको राख्नु भएको छ कि छैन शाहरुख खान भन्दा बाहेक?
अब होइन, सानो सानो निर्ता दिदीको चाहिँ दर्पण छायावाला त्यो पोस्टरहरू चाहिँ मैले खुब राखेको होइन, कार्डहरू हुन्थ्यो, अनि दर्पण छायाकै कार्डहरू मैले पठाउँथेँ, किन निर्ता दिदीको ह्याटहरू व्हाइट कलर हामीलाई खुब मन पर्थ्यो होइन, त्यो चिजहरू त छ नै।
अहिले शाहरुख खानको फोटो हटेर भित्ताभरि युद्ध बानिया छाउनु भएको छ अरे नि त।
ए होइन होइन होइन
बिहेकै फोटो होला त्यो त।
शाहरुख खानको फोटो हट्यो कि हटेन अहिले?
होइन, ऊ त कहिले हट्दै हट्दैन होइन।
हजुर
अनि आफ्नो हस्बेन्ड त भइहाल्छ नि, तर आफ्नो आइडल जुन चिज उहाँलाई देखेर नै म यो इन्डस्ट्रीमा आएको, मैले धेरै ठाउँमा भनेको पनि छु होइन, उहाँको दुःख देखेर म पनि यस्तै बन्छु भनेर आएको व्यक्ति हो र त्यो राम्रो चिजलाई मैले फलो गराएँ।
है, हजुर।
अब भन्यो भने चाहिँ के हुन्छ भने ए इन्डियनको भन्यो भन्ने हुन्छ, तर राम्रो चिजलाई हामी कपी गर्ने र एप्रिसिएट गर्ने हाम्रो हेबिट हुनुपर्छ कि यहाँ न कि यहाँ होइन कि अब कमेन्टमा आउला ए हिन्दी यस्तो भनेर, त्यो होइन, राम्रो चिज चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ।
हजुरले
मेरो त आँखा अघिदेखि तपाईँको त्यो नेल्समा गइरहेछ कि तपाईँले यति धेरै लामो नङ कहिले पनि मलाई हुन्छ नि एक्सटेन्ड हानेको मलाई थाहा छैन है।
हजुर
यो आज किन एकदमै काली परिवार
रहर।
रेड हट भएर आयो
विवाह पछाडि अझ झन् धेरै हुन्छ नि, अलिकति फेमिनाइन नेचर तपाईँको आइरहेछ है, अलिकति नारीत्व बढिरहेछ हो तपाईँको विवाह पछाडि,
हजुर, ए त्यो आफै आफ आउने रहेछ क्या। अब पहिला पहिला त अलिकति टम्बोय अलिकति कुल लुगा लाउँ भन्ने लाग्थ्यो होइन, अब अहिले चाहिँ आफ्नै व्यवहारले हिँडाइ पनि आफै चेन्ज हुँदो रहेछ।
अलिकति ग्लिटरी होइन।
अँ हुँदो रहेछ अब त्यो परिवर्तन आफै।
श्रीमानको लागि महिला
बिहेपछि।
होइन, श्रीमानको लागि त हुँदै हुँदैन, आफ्नो लागि गर्ने सेल्फ लभ।
तपाईँले बिहे गर्ने बित्तिकै कपाल किन काट्नुभयो? आज फेरि त्यस्तो देखिएको छैन होइन, कपाल काट्नु भएको थियो किन?
एक्सटेन्सन हो
यो चाहिँ मेरै हस्बेन्डको चाहना थियो र उहाँको बर्थडे गिफ्ट पनि मलाई चाहिँ सर्टमा हेर्न मन लाग्थ्यो, म एज अ गिफ्ट मैले त्यही गरेँ।
अहिले, एक्सटेन्सन हो यो।
खै थाहा छैन, खान्छु कि के के हुन्छ हुन्छ।
बिहेपछि पूजा शर्मामा आएको बदलाव के हो?
बिहेपछि केही आएको छैन, भाइरल गोर्खे हेर्न आएको छु होइन। भाइरल गोर्खेलाई चाहिँ सबैजनाले माया गर्नु होला, भाइरल गोर्खे चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यो फिल्म चाहिँ यति राम्रो छ। ए होइन, मेरो पर्सनलको लागि तिमीहरूलाई पर्सनल इन्टरभ्यू दिनुहुन्छ बरु, यो हामी यो भाइरल गोर्खेमा आएको छौँ।
होइन होइन, बिहेपछि होइन, मतलब परिवर्तन चाहिँ कस्तो आउँदो रहेछ? जस्तो कतै जान पर्दा होइन, कसैलाई भन्नुपर्ने, अब पहिला जसरी पूजा शर्मा आफै हिँडिराख्नुहुन्थ्यो, बिहेपछिको कसैलाई भन्नुपर्छ है मैले यहाँ गएको छु, यो गरिरहेको छु, म यति बेला आउँछु भन्ने हुँदो रहेछ कि नै?
होइन, त्यो डिसिप्लिन त मेरो डे वानदेखि मेरो आमासँग पनि छ। मैले किनभने जहिले पनि मेरो कहीँ पुगेँ भने मेरो आमालाई म सोधेरै हिँड्छु, मेरो आमा छ है घरमा भने। मेरो त्यो सानैदेखिको हेबिट छ के भने मेरो परिवार सोचेर हिँड्ने केटी हो म होइन। अनि त्यही भएर म आज बिहे गरेँ भन्दैमा त्यो फेरि चेन्ज हुने, फेरि ए एकैचोटि त्यस्तो होइन, म जहिले पनि नर्मल त्यही नै छु म।
मतलब अलिकति बदलाव केही आएको छैन बिहेपछि पूजा शर्मामा?
बदलाव भनेको के हो, झन् माया बढ्यो, झन् मेरो फ्यामिली बढेको छ, माया धेरै पाएको छु मैले होइन। अब तिमीहरूले मलाई केही गर्न सक्दैन।
अब मेरो साथमा मेरो श्रीमान
हामीले
के फरक
हुनुहुन्छ।
होइन,
पाउनुभयो?
अब छोरी र बुहारीमा के
हामीले के नै पो गर्नु,
छोरी र बुहारीमा के फरक पाउनुभयो?
फरक हुँदो रहेछ?
छोरी र बुहारीमा म त छोरी नै भएर बसेको छु, बुहारी नै छैन म त्यहाँ त।
बुहारी नै हुनुहुन्न।
मतलब बिहेको भोलिपल्ट होइन, जब घर भित्रिसकेपछि भोलिपल्ट के के गर्नुभयो पूजा शर्माले जुन
अह, छोरी नै हो। ए तिमीहरूले मलाई सबै क्वेसन यहाँ भाइरल गोर्खे मात्रै गफ गर, अनि तिम्रो के अरे के छ तिम्रो के छ नेपालमा आएर गफ गर्छु।
होइन, तपाईँको बिहे पनि एकदम उसो त तपाईँले भाइरल वर्ड सुन्दै मन पर्दैन भन्नुहुन्न, तर तपाईँको बिहे एकदम भाइरल भयो नि त, हेलिकप्टरबाट फुल
फुल
हो।
वर्षाउनेदेखि लिएर।
अनि त्यही त मैले viral होइन नि, यो चाहिँ मेरै हस्बेन्डको गिफ्ट हो होइन, उहाँकै सरप्राइज हो।
त्यो आइडिया कसको थियो? बाई the way सुनौ न त्यो।
तर मैले भाइरल गर्छु भनेर गराएन, किनभने एउटा त्यो माया दर्शाएको हो होइन, एउटा हुन्छ नि आफ्नो मेमोरिज, लाइफभरिको एउटा मेमोरिज भने त्यही त हो नि होइन। अब त्यो चिज चाहिँ यस्तो हुन्छ भनेर त थाहा पनि थिएन मलाई, तर जुन चाहिँ त्यो दर्शकको माया, किन दर्शकलाई पूजाको कहिले बिहे हुन्छ र पूजालाई केयर गरिदिने हस्बेन्डको होला, किन मलाई जसले पनि कहिले बिहे गर्ने भनेर सोध्नुहुन्थ्यो नि त। अब त्यो चिज भयो पुरा, अब त्यो भएपछि के भयो, सबैजनाले हेर्नुभयो एकदमै लुगादेखि लिएर कपालदेखि लिएर
अनि अर्को कुरा चाहिँ श्रीमानले पहिलोचोटि हुन्छ नि विवाह पछाडि बुढी भनेर बोलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो सुनौँ न, कि पहिलेदेखि भन्नुहुन्थ्यो क्या?
कपाल
होइन।
पहिला के भन्नुहुन्थ्यो युद्ध भिनाजुले, अहिले के भनेर बोलाउनुहुन्छ हजुरलाई?
अहिले त अब यस्तो बुढी भनेर होइन,
म जहिले नि एउटै हो, साना हो, त्यही नै।
सानै भन्नुहुन्छ।
हजुर,
ल, प्रेमी युद्ध बानिया र हस्बेन्ड युद्ध बानियामा फरक के छ अलिकति?
त्यो डिफ्रेन्स अहिले
अब के मलाई तिमीहरूले जिन्दगी नभेट्ने हो?
होइन, अहिलेको ग्लो छुट्टै छ नि त।
होइन, अब तपाईँ।
होइन, तिम्रो कहिले नभेट्ने भन।
विवाह पछाडि चाहिँ युद्धजी झन् धेरै भाइरल भइरहनु भएको छ होइन, के भनिरहनु भएको छ?
थाहा।